नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीका अध्यक्ष हरी बहादुर रावतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक करणजी। संयुक्त ट्रेड युनियन सञ्जालद्वारा आयोजित पत्रकार सम्मेलनमा उपस्थित पाँचवटै ट्रेड युनियनका अध्यक्षज्यूहरू, यो कार्यक्रमलाई सम्पन्न गर्न उपस्थित हुनुभएका सबै ट्रेड युनियनका पदाधिकारी साथीहरू र आजको महत्त्वपूर्ण कार्यभारको रूपमा सम्हाल्न आउनुभएका तपाई पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण साथीहरूमा संयुक्त ट्रेड युनियन सञ्जालको तर्फबाट, नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामती केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। धेरै विषयवस्तुहरू राखिराख्नुपर्छ जस्तो मलाई लागेको छैन, किनभने हामीले सार्वजनिक गरेका जुन कार्यक्रमहरू छन् ती कार्यक्रमहरूको सन्दर्भमा एकीकृत सरकारी कर्मचारी सङ्गठनका अध्यक्षज्यूले राखिसक्नु भएको छ। त्यसै गरी केही विषयवस्तुहरू मधेसी निजामती कर्मचारी मञ्चका अध्यक्षज्यूले राखिसक्नु भएको छ। म तपाईँहरूलाई, किनभने यो आज शासन व्यवस्थाको चरित्र जे हो, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा अगाडि बढिराखेको छ, तर बन्ने कानुनहरू पुरानै ढङ्गका, पुरानै ढर्राका जुन ढङ्गबाट बनाउन खोजिएको छ, यो विषयमा हामी ट्रेड युनियनको विरोध छ। किनभने अहिलेको शासन व्यवस्थाको चरित्र भनेको सबैको सहभागितामा, सबैको अपनत्वमा, सबैको स्वीकार्यमा। किनभने यो म किन भनिराखेको छु भने जसका निमित्त यो कानुन निर्माण हुँदैछ तिनै व्यक्तिहरू, तिनका प्रतिनिधिहरू नै अनभिज्ञ भएको स्थितिमा आज हामी यो आन्दोलनको प्रक्रियामा अगाडि बढ्नु परेको स्थिति छ। त्यसैले आदरणीय पत्रकार मित्रहरू, कहीँ कतै किनभने विभिन्न ढङ्गले ट्रेड युनियनहरूलाई चाहिँ बदनाम गर्नका निमित्त ट्विस्ट गरेको पाइन्छ, त्यो कुनै पनि हालतमा होइन। हामी हाम्रा पेसागत हक र अधिकारका निमित्त र आम जनताको सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउन, उत्तरदायी बनाउन, अझ कसरी जनमैत्री बनाउन सकिन्छ भनेर यो 4 वर्षदेखि नआएको जुन ऐन छ त्यो ऐनलाई तुरुन्त ल्याइयोस् र सङ्घीयतालाई कार्यान्वयन गर्ने एउटा वातावरण बनाइयोस्। किनभने राजनैतिक रूपमा चाहिँ सङ्घीयताको कार्यान्वयन भएको स्थिति छ। किनभने हिजो गाउँपालिकाका अध्यक्षदेखि प्रदेशका मन्त्रीहरूसम्म र प्रशासनिक रूपमा चाहिँ केन्द्र निर्देशित बजेट भए पनि त्यो तल बजेट चाहिँ पुगेर त्यहाँ अभ्यासको रूपमा चाहिँ अभ्यासरत छन् र त्यसलाई ठिक ढङ्गले, मितव्ययी ढङ्गले, प्रभावकारी ढङ्गले यसलाई कार्यान्वयन गर्ने जुन जनशक्ति हो त्यो जनशक्तिलाई ठिक ढङ्गले विन्यास नगरेको कारणले आज यो समस्या आएको छ। ऐन नहुनु भनेको चाहिँ ठुलो समस्याको चाहिँ तपाईँको रूपमा चाहिँ रहनु हो। त्यसैले म के भन्न चाहन्छु भने संयुक्त ट्रेड युनियन सञ्जालको तर्फबाट अहिले ठुलो सङ्ख्यामा हामीले चाहिँ तपाईँको आन्दोलनको प्रक्रियाहरू चाहिँ अगाडि बढाएका छैनौँ। क्रमिक रूपमा हामीले आन्दोलनका प्रक्रियाहरू बढाएका छौँ कि जहाँ अन्याय परेको छ, जहाँ अत्याचार भएको छ, जहाँ चाहिँ तपाईँको शोषण भएको छ, किनभने यहाँबाट गएका सङ्घबाट समायोजन भएर गएका जो साथीहरू हुनुहुन्छ ती साथीहरू कुन कानुन अनुसार त्यहाँ चाहिँ चलिराख्नु भएको छ त? अहिले सङ्घमा सरुवा गरिरहेको छ, अहिले सङ्घमा चाहिँ बौरा भइराखेको छ, त्यो पनि पुरानै ढर्राबाट पुरानै कानुन मार्फत चाहिँ यी प्रक्रियाहरू अगाडि बढेका छन्। त्यसैले हामीले के भनेका छौँ भने तल गएका जो साथीहरू छन् ती साथीहरू निजामतीको परिभाषाभित्र हटाइनुपर्छ। म जस्तै नियुक्ति भएको साथी अहिले स्थानीय तहमा समायोजन भएको छ, प्रदेशमा समायोजन भएको छ भने तिनीहरू जुन सेवा सुविधा र शर्त मार्फत नियुक्ति भएका हुन् त्यो सेवा सुविधा र शर्त मार्फत उनीहरूको चाहिँ निकास हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ। दोस्रो विषय, अहिले चाहिँ तपाईँको प्रक्रियाबाट अगाडि बढेको छ। एउटा चाहिँ तहगत छ, अर्को चाहिँ श्रेणीगत छ। प्रदेश र स्थानीय तहमा तहगत ढङ्गले अगाडि बढेको छ भने सङ्घमा श्रेणीगत छ। यसलाई तहगतमा लिएर सबैका समस्याहरू चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हामीले चाहिँ राखेका छौँ। किनभने तहगतमा नलिकन अहिले राजपत्र अनङ्कित अर्थात् चाहिँ सुब्बाबाट अफिसरमा जाने जुन खाले चाहिँ अहिले चाहिँ विभेदपूर्ण पर्सेन्टेजहरू चाहिँ त्यहाँ गरिएको छ, त्यो पर्सेन्टेजमा हाम्रो चाहिँ घोर आपत्ति छ। त्यो आपत्ति हुनुको पछाडि के हो भने अहिले तहगतमा लियो भने यो आपत्ति चाहिँ प्रकट गर्न चाहिँ साथीहरूले गर्न पर्दैन। त्यहाँ सबैको एउटा नियमित ढङ्गले अगाडि बढाउने किसिमको चाहिँ वातावरण तहगतले चाहिँ सिर्जना गर्छ भन्ने विषयवस्तु अर्को म राख्न चाहन्छु। अर्को विषय ट्रेड युनियनको सन्दर्भमा नेताहरूलाई हामीले भेट्यौँ भने ए तपाईँहरूको ट्रेड युनियन यहाँ यसो छ उसो छ भनेर भन्नुहुन्छ। हामी केवल ट्रेड युनियनको लागि मात्रै होइन, ट्रेड युनियनको एउटा बुँदाको लागि मात्रै होइन कि सबै सङ्घीय निजामती सेवा ऐन जतिवटा बुँदाहरूमा चाहिँ छ ती सबै हाम्रा लागि लागू हुने हुन्। ती हाम्रा लागि लागू हुने बुँदाहरू भएको हुँदाखेरि त्यसमा हामी राष्ट्रिय स्तरका ट्रेड युनियन सबैलाई सहभागी गराएर छलफल गराउने किसिमको वातावरण सिर्जना गर्नु पर्थ्यो सरकारले, अनि हामी त्यहीबाट एउटा निकास चाहिँ तपाईँको दिन सक्थ्यौँ। हामी पनि कम्प्रोमाइजमा जान सक्थ्यौँ। यति गऱ्यो भने राज्यले चाहिँ तपाईँको गर्न सक्छ, यति गऱ्यो भने राज्यलाई चाहिँ अप्ठ्यारो हुन्छ भन्ने पनि हामी यही क्षेत्रभित्रका कर्मचारी हुनुको नाताले पनि हो। त्यसैले ट्रेड युनियनको सन्दर्भमा सङ्घीय निजामती सेवा ऐनमा निजामती सेवा ऐन 2049 बमोजिम जे व्यवस्था भएको छ अहिले त्यो व्यवस्थालाई निरन्तर रूपमा अगाडि बढाउने किसिमको चाहिँ वातावरण गराउनुपर्छ। समय सापेक्ष समसामयिक रूपमा चाहिँ तपाईँको यसलाई चाहिँ केही ढङ्गले नयाँ किसिमले चाहिँ यदि राज्यले सोचेको छ भने पनि त्यसमा ट्रेड युनियनहरू छलफल गर्न चाहिँ हामी तयार छौँ, त्यसलाई अगाडि बढाउन तयार छौँ भन्ने विषयवस्तु राख्न चाहन्छु। यो ट्रेड युनियनको लिङ्केज संविधान त सङ्घ प्रदेश र स्थानीय तहमा तिनै ठाउँमा समन्वय सहकार्य र सहअस्तित्वको आधारमा संविधानमा जे व्यवस्था भएको छ त्यसलाई अन्तर सम्बन्ध चाहिँ तपाईँको कायम हुने गरेर ट्रेड युनियनको व्यवस्था गरिनुपर्छ भन्ने विषयवस्तुहरू पनि हामीले राखेका छौँ। त्यसैले हाम्रा विषयवस्तुहरू कर्मचारी मैत्री छन्, जनमैत्री छन्, सेवा प्रवाह मैत्री छन्। यो हुनुको पछाडि के हो भने हामी सधैँ ट्रेड युनियनलाई लागिराख्ने जुन आरोप छ त्यो आरोपलाई पनि अन्त गरौँ भनेका छौँ। त्यो भनेको सरुवा प्रणाली। सरुवा प्रणाली अहिले चाहिँ तपाईँको एकदमै ऐनविहीन भएको अवस्थामा, अस्तव्यस्तताको अवस्थामा उच्च प्रशासकहरूले पनि सरुवालाई चाहिँ मनोमानी ढङ्गले चाहिँ अगाडि बढाएको कारणले तपाईँ हामी ट्रेड युनियनहरूले पनि के गरेका छौँ भने कानुन लागू गर्नुभएको छैन, तपाईँहरूले कानुनलाई लागू गर्नुहोस् भनेर चाहिँ हामी गएको स्थिति हो। त्यसले गर्दाखेरि ट्रेड युनियनले यता सरुवामा चाहिँ रुमल्याएर यता बदनाम गराउने जुन खाले चाहिँ परिस्थिति छ त्यो परिस्थितिको अन्त्य गर्नका लागि चक्रिय, पूर्वानुमानयोग्य र वैज्ञानिक र स्वचालित किसिमको सरुवा प्रणालीलाई चाहिँ लिन सकियो, अर्थात् यो ऐनमा व्यवस्था गरोस् सरकारले भनेर हामीले माग गरेका छौँ। त्यसैले सङ्घीय निजामती सेवा ऐनमा समायोजन भएर गएका, अन्यायपूर्ण रूपमा समायोजन भएर गएका जो कर्मचारी साथीहरू हुनुहुन्छ ती साथीहरूलाई न्याय प्रदान गर्न सकिने अवस्था भनेको अहिले हो। किनभने यो ऐनमा व्यवस्था गरेर उनीहरूलाई न्याय प्रदान गर्न सकिन्छ भन्ने विषयवस्तु पनि म समग्र रूपमा राख्न चाहन्छु। त्यसैले मलाई के विश्वास छ भने हामी केवल आफ्ना अधिकारका लागि मात्रै यहाँ चाहिँ कराइराखेका छैनौँ, आफ्ना अधिकारहरू मात्रै यहाँ चाहिँ भनिराखेका छैनौँ। हामी जनतालाई पनि ठिक ढङ्गले नयाँ किसिमबाट, नयाँ ढङ्गबाट हामीले जनतालाई चाहिँ कसरी सेवा प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तुहरू समेत त्यो ऐनमा चाहिँ व्यवस्था गरेर हामीलाई बाँध्ने किसिमको, हामीलाई एक ढङ्गले चाहिँ तपाईँको कर्मचारीहरूलाई जनताप्रति केन्द्रित हुने किसिमको पनि वातावरण सिर्जना गर्नुपर्छ भन्ने विषयवस्तु राख्दै यो जुन हामीले अहिले चाहिँ सार्वजनिक गरेको चाहिँ आन्दोलनको प्रक्रिया छ, त्यो आन्दोलनको प्रक्रियामा हाम्रो सङ्गठनको तर्फबाट पनि प्रतिबद्धता व्यक्त गर्दै त्यो आन्दोलनलाई अगाडि बढाउने कुरामा हामी कहीँ कतै कसर नराख्ने विषयवस्तु समेत राख्दै मेरो संक्षिप्त भनाइ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, अभिवादन।